बन्द गर, देश बेच्न बन्द गर, गद्दार नेता मुर्दाबाद, गद्दार नेता मुर्दाबाद, एमसीसी खारेज गर। छैन मलाई तिम्रो गद्दारपन अन्त्य गर। यो राष्ट्र हो, यो मुलुक हो, न त गोकुल बास्कोटाले आर्जिया मुलुक हो, न त खड्ग ओलीले आर्जिया, न त शेरबहादुर देउवाले आर्जिया मुलुक हो। यो हाम्रा वीर पुर्खा पृथ्वीनारायण शाह लगायत वीर बलभद्र कुँवर र भक्ति थापा 70 वर्षको उमेरमा लड्दा लड्दै आर्जिया मुलुक हो। एमसीसीको बारेमा जनताले बुझिहाल्छन् कि भनेर छिटो छिटो पास गर्न भने क्या, छिटो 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 पास गरेर ढिला भइसक्यो अरे। ए बाबा शेरबहादुर देउवा सर, तपाईँकी श्रीमती पहिला थोरै गएको छ यार, टाइम छ छिटो छिटो पास गर्नलाई। आज त्यही आन्दोलनको नेतृत्व गर्ने गद्दार प्रचण्ड अमेरिकन साम्राज्यवादका अगाडि लम्पसार भएर एमसीसी पारित गर्न खोजेका छन्। तिनीलाई यो देशमा बाँच्ने अधिकार छैन। तिनीहरूको चाल हामीलाई चाहिएन। हामीले देखेका छैनौँ भियतनाममा 30 लाख मान्छे मार्यौ, हामीले देखेका छैनौँ इराकमा 10 लाख मान्छे मार्यौ, हामीले अफगानिस्तानमा देखेका छैनौँ राता र काला अङ्गुर फल्ने अफगानिस्तानका बस्ती र गाउँहरू आज एसएलआर र एसएमडीका खोका पाइन्छन्। आज भोलि नेपालमा त्यो अवस्था हुन्छ, हामीले देखेका छैनौँ। तिम्रो 60 अर्ब फिर्ता लैजाऊ। सरकारमा गएर मात्र रोजगारी सिर्जना गर्न सकिँदैन, सरकारभन्दा बाहिर बसेर अर्को सरकार चलाउन सकिन्छ। यसको हामीले नेपाल भन्ने मुलुक बच्यो भने मात्रै तिम्रो काङ्ग्रेस बच्छ। यदि यो नेपाल भन्ने मुलुक बच्यो भने मात्रै नेकपा बच्छ। यदि नेपाल भन्ने मुलुक बचेन भने एकैछिन भिसा लगाएर अफगानिस्तान जान अनुरोध गर्छु। जब ठोक्छ नि कञ्चटमा त्यो दिन थाहा हुन्छ, आज थाहा हुँदैन। आज एमसीसीका विरुद्धमा यो आन्दोलन गरिरहँदाखेरि कहाँ छ त्यो अन्य सोयो, कहाँ छ? अलिकति केही भएन प्रक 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 उफ्रेर आउँछ, कहाँ मर्या छ? सडकमा हामी तँलाई साथ दिन्छौँ। अब स्वयं इलेक्सन हुँदैछ साथी हो, एकजना मान्छेले भोट हाल्ने होइन तिनीहरूलाई, किनकि यो देशका गद्दार। कहाँ छ त्यो नेएपी सङ्घ? कहाँ छ? हिजो यहीँ थियो रे, कहाँ छ? तर विष्णु पौडेल जस्तो बालुवाटारको जग्गा खाने चोरलाई छोड्नु भयो भने हतियार प्रमुखका विरुद्धमा आउन बाध्य। ज्ञानेन्द्रले उछिङ्गल बोल्छ अरे, मान्छे मार्ने मान्छे चाहिँ सक्दे, यी गद्दारलाई गद्दार भन्ने मान्छे उछिङ्गल भन्छु, गद्दारलाई गद्दार, त्यस्तो बाहुन सक्दैन। एमसीसी सँगसँगै अब यदि अमेरिका आयो भने यहाँ तपाईँ पनि बाँच्नुहुन्न, नेपाल प्रहरी पनि बाँच्दैन, नेपाल आर्मी पनि बच्दैन। अहिले शेरबहादुर देउवाको साइडमा उभिएर क्लिक्क फोटो खिच्ने दलालहरू त ठोक्की ठोक्की मारिन्छन्।
Audio Jungle. समाजको आवाज.com।
हेलो, तपाईँ सबै सन्चै हुनुहुन्छ? हामी लामो समय सङ्घर्षमा छौँ। सरकार निदाएको मात्र छैन कि सरकार सुतिसकेका छ, चिर निद्रामा छ, बाँसुरीको धुनमा छ। त्यति मात्र होइन, भ्रष्टाचारीलाई भ्रष्टाचारी भैँस भनेर माइतीघर मण्डलामा छाती फोडिरहेका छन्, तर यो मुलुक बेच्दाखेरि घर सुतेर बसेका छन्। त्यो देशमा जन्मेका छौँ हामी। हस्, धन्यवाद। सबैलाई म आग्रह गर्न चाहन्छु, एमसीसी को बारेमा सबैलाई म नमस्कार, हात उठेन, नमस्कार, नमस्कार, जय नेपाल, जय नेपाल, जय नेपाल। हामी आग्रह गर्न चाहन्छौँ सरकारलाई, हामीले 1 करोड भन्दा बढी हस्ताक्षर ल्यायौँ, सबैले ताली पड्काएर स्वागत गर्नुहोस्। दुई तिहाई सरकार बुढामा टेक्न बाध्य छ। यदि आँखा देख्दैन, यदि आँखा फुटेको छ भने माइतीघर मण्डलामा आएर हेरेर जा, तेरा जासुसको को छन्, फोटो खिचेर जा। 36 लाखलाई 1 करोडले माग दिएको छ। हामीले प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई प्रधानमन्त्री किन मान्छौँ?
किनकि संसदको चुनाव हुँदाखेरि उहाँले जम्मा 54,000 भोट ल्याउनु भयो। उहाँको टोटल पार्टीले जम्मा 36 लाख भोट ल्यायो। तर आज तिनै भ्रष्टाचारी र खड्ग प्रसाद ओलीको विरुद्धमा 1 करोड नागरिकले हस्ताक्षर गरेका छन् भने तिमीहरूको नैतिक पतन सुरु भयो, नैतिक पतन सुरु भयो। अब यो 1 करोड हस्ताक्षरको अपमान गर्यौ भने आउने चुनावमा तिमीहरूको जमानत जफत गर्दिन देशभरिका राष्ट्रप्रेमीलाई म अनुरोध गर्छु। आज देश विदेशबाट, यो विदेशको हस्ताक्षर हो, विदेशबाट 19,60,000 हस्ताक्षरको प्रिन्ट भएन, किनकि हामीले त्यो डिजिटल प्रिन्टमा समस्या आयो। आज राष्ट्रका 66 जिल्लाबाट हस्ताक्षर 10 दिनमा आइपुग्यो। विदेशका 54वटा देशबाट नेपाली नागरिक आज भोक भोकै यो देश बचाउनुपर्छ भनेर लागेका छन्। तर यही देशभित्र भने बसेका यी भनाउँदा दलाल गद्दारहरू भ्रष्टाचार गर्छन् अनि आएर संसदमा बसेर गोकुल बास्कोटा उर्फ गोकुले चस्मा तल गर्दै भन्छन् नागरिक छैन मलाई तिम्रो गद्दारपन अन्त्य गर। यो राष्ट्र हो, यो मुलुक हो, न त गोकुल बास्कोटाले आर्जिया मुलुक हो, न त खड्ग ओलीले आर्जिया, न त शेरबहादुर देउवाले आर्जिया मुलुक हो। यो हाम्रा वीर पुर्खा पृथ्वीनारायण शाह लगायत वीर बलभद्र कुँवर र भक्ति थापा 70 वर्षको उमेरमा लड्दा लड्दै आर्जिया मुलुक हो। यो मुलुकलाई आँखा लाउन चाहन्छौ भने गद्दारहरूलाई हामी संसद भवन मात्र होइन, तिम्रो घरबाट निकाल्छौ, त्यतिखेर तिमीहरूलाई थाहा हुन्छ। र तमाम राष्ट्रप्रेमी प्रहरी साथीहरूलाई आग्रह छ, हातमा दही जमाएर बस्ने बेला होइन यो। यो देश बच्यो, यो राष्ट्र बच्यो भने नेपाल पुलिस लेखिन्छ। यो देश र यदि राष्ट्र बचेन भने नेपाल पुलिस लेखिँदैन। त्यही भएर 18 घन्टा ड्युटी गरेर यो राष्ट्रका लागि सेवा गर्ने ती प्रहरी साथीहरू हो, ती प्रहरीका अफिसरहरू हो, गद्दारलाई समाउनुहोस्। तपाईँका साथमा हामी नेपाली जनता सडकमा छौँ। आज नेपाल आर्मी जनताको तलब स्वाट स्वाट खाएका छन् साथीहरूले, कति ट्रेनिङ गर्छन् बिहान बेलुका। ती सबै नेपाल आर्मी आर्मीभित्र बसेका तमाम राष्ट्रप्रेमी, देशको राष्ट्रियलाई ओतप्रोत भएका ती तमाम युवा साथीहरू, ती तमाम अफिसरहरूलाई र अहिलेका सेनापति हाम्रा थापा काजी साहेबलाई मेरो आग्रह छ, एक्सन लिएर एमसिसी यदि पारित भयो भने समाएर गोग्रे ठाक लगाएर हेडक्वार्टरमा राख्नुहोस्, हामी तपाईँको साथमा हुनेछौँ। आज मात्र एमसिसीका कार्यकारी प्रमुख विदेशी अमेरिकन जो जनात भन्छन् तिनी आज नेपाल आएका छन्। ती कुन दुलोमा लुकेका छन्, आज मात्र नेपाल आएका छन्। यिनलाई यो देशबाट निष्कासन गरिदिन हुन नेपाल आर्मीलाई अनुरोध गर्दछु। तिमीहरूको चाल हामीलाई चाहिएन, हामीले देखेका छैनौँ। भियतनाममा 30 लाख मान्छे मार्यौ, हामीले देखेका छैनौँ। इराकमा 10 लाख मान्छे मार्यौ, हामीले अफगानिस्तानमा देखेका छैनौँ। राता र काला अङ्गुर फल्ने अफगानिस्तानका बस्ती र गाउँहरू आज एसएलआर र एसएमडीका खोका पाइन्छन्। आज भोलि नेपालमा त्यो अवस्था हुन्छ, हामीले देखेका छैनौँ। तिम्रो 60 अर्ब फिर्ता लैजाऊ, हामीलाई त्यो 60 अर्ब चाहिँदैन। यो एनसेलका दलालहरूलाई कानुनी कटघरामा समाएर कारवाही गराएर 152 अर्ब तिराउँछौँ, यो 60 अर्बभन्दा डबल पैसा तिराउँछौँ, यसलाई फिर्ता लिएर जाऊ। आज मुलुक यो अवस्थामा छ, अमेरिकाले पैसा दियो दिँदैन त। एक दिनमा मात्र अमेरिकाले 45 लाख रुपियाँ त यहाँबाट भिसामा एप्लाई गर्ने मान्छेले तिर्छ। एक दिनमा $160 लिन्छ इन्टरभ्यू लिँदाखेरि। 113 जना भन्दा बढी मान्छेले एक दिनमा इन्टरभ्यू दिन्छन्। त्यसलाई हिसाब किताब हानेर पर डेलाई हान्नुहोस्, 45 लाख भन्दा बढी पैसा त नेपालका युवाहरू अमेरिका जानलाई गर्छन्। त्यो पैसा यो देशमा बस्यो भने एमसिसीको बाउ ख्यामसिसी गर्न सकिन्छ। यहाँ हाम्रो पैसा गएको छ, यहाँ अनुदान चाहिएको होइन, पैसा आयो मुलुक कायापलट हुन्छ अरे। अरे यार, 11 खर्ब रुपियाँ आइसक्यो, खै कायापलट भएको कहाँ छ? खै म हेर्दैछु कहाँ छ कायापलट भएको? शेरबहादुर देउवाकी श्रीमती आजु देउवा लगायत खड्ग ओलीका आसपासमा बसेका एनजिओका हाकिमहरू जो अहिले राष्ट्रिय योजना आयोगका सदस्य पनि छन्, 3-4 जना ती विदेशीका दलालहरू, तिनीहरूले मात्र नेपालमा 1 खर्बभन्दा बढी पैसा भित्राइसके। खै कहाँ छ कायापलट भएको? 60 अर्बका लागि मुगुलुक कायापलट हुनेछ भनेर खोक्ने शेरबहादुर देउवा, तिनका पछाडि हुर्केर बसेका ती तमाम युवा साथीहरू, म आग्रह गर्छु, तपाईँलाई रिक्वेस्ट गर्छु, यो मुलुक नेपाल भन्ने मुलुक बच्यो भने मात्रै तिम्रो काङ्ग्रेस बच्छ। यदि यो नेपाल भन्ने मुलुक बच्यो भने मात्रै नेकपा बच्छ। यदि नेपाल भन्ने मुलुक बचेन भने एकैछिन भिसा लगाएर अफगानिस्तान जान अनुरोध गर्छु। जब ठोक्छ नि कञ्चटमा त्यो दिन थाहा हुन्छ, आज थाहा हुँदैन। म आग्रह गर्न चाहन्छु, जसले विश्वेश्वर प्रसाद कोइरालालाई मान्छ, जसले किसनजीलाई मान्छ, जसले लौह पुरुष गणेशमानलाई मान्छ, आज त्यो मान्छे एमसिसीको विरुद्धमा छ। नेपाली काङ्ग्रेसको ठुलो समर्थक हो, तर ऊ एमसिसीको विरुद्धमा छ। जसले शेरबहादुर देउवा र रामचन्द्र पौडेललाई मान्छ, जो यी भ्रष्टाचारीलाई मान्छ, त्यो यो देशको दलाल हो। दलाललाई यो देशबाट बाँच्ने अधिकार छैन। बडा ताज्जुबको कुरा गर्छु भन्छ, अमेरिकी साम्राज्यवाद मुर्दाबाद मुर्दाबाद। भित्तामा यत्र अक्षर लेख्थे यी प्रचण्ड। म जुम्लाको मान्छे हो, माओवादीको 10 वर्षको जनयुद्ध कस्तो छ प्रत्यक्ष भोगेको छु मैले। मेरा साथीहरू बोकाको बलि जसरी काटिएका छन्। आज माइतीघर मण्डलामा म उभिँदाखेरि त्यो मेरो 5 क्लास पढ्ने साथीलाई सम्झिन्छु। आज जम्मा 9 वर्षको थियो, 9 वर्षको त्यो साथीलाई बाबुराम भट्टराईले बन्दुक बोकाए र नवलपरासीको रम्बापुरमा 11 वर्षको उमेरमा मारियो। त्यसलाई मार्नेहरू आज यो देशमा छन्। तिनलाई राजनीतिक कर्मी भन अरे, ज्ञानेन्द्रले उच्छिङ्गल बोल्छ अरे। मान्छे मार्ने मान्छे चाहिँ सक्दे, यी गद्दारलाई गद्दार भन्ने मान्छे उच्छिङ्गल भन्छु, गद्दारलाई गद्दार, त्यस्तो दबङ्ग किन सक्दैन। म यो प्रसङ्ग जोड्छु तपाईँलाई। मेरो त्यो साथी अमेरिकन साम्राज्यवाद यो देशमा आउनु हुँदैन भनेर शहीद भयो। त्यो साथी यो देशमा भारतीय हस्तक्षेप बन्द हुनुपर्छ भनेर भयो। आज त्यही आन्दोलनको नेतृत्व गर्ने गद्दार प्रचण्ड अमेरिकन साम्राज्यवादका अगाडि लम्पसार भएर एमसिसी पारित गर्न खोजेका छन्। तिनीलाई यो देशमा बाँच्ने अधिकार छैन। धेरै मान्छेले भन्छन् हिजोको जनयुद्ध के थियो, हिजोको युद्ध के थियो, त्यो कुरा सबै बिर्सिदिनुहोस्, किनकि अब शान्ति चाहन्छौँ, शान्तिपूर्ण जाउँ। यसको मतलब यो चाहिँ होइन कि हिजो अपराध गर्ने अपराधीलाई हामी छोड्दैनौँ कुनै पनि हालतमा। यदि त्यो हुन्छ भने के हुन्छ थाहा छ? म पनि 3-4 जनाको सङ्गठन बनाउने, तपाईँले पनि सङ्गठन बनाउने, मान्छेलाई गोली ताकेर मार्ने अनि जिन्दाबाद हाम्रो सङ्गठन भन्ने। यो यदि हुन्छ भने यहाँ कोही पनि मान्छे बाँच्दैन। दाइले भाइलाई मार्छ, भाइले दाइलाई मार्छ। यदि यसलाई रोक्न सक्नुपर्छ, यी अपराधीलाई जेल हाल्नै पर्छ। तमाम नागरिक दाजुभाइ तथा दिदीबहिनीहरू, आज माइतीघर मण्डलामा लाखौँ मान्छे आउनु भएको छ। 1 करोड भन्दा बढी हस्ताक्षर छ। विदेशको 19,60,000 हस्ताक्षर हामीले प्रिन्ट गर्न सकेका छैनौँ। त्यो हाम्रो डिजिटलमा सिस्टममा खराब भयो। आज हङकङबाट यति ठुला फाइलहरू आएका छन्, विभिन्न देशबाट साथ र समर्थन गरेका छन्। यसको मतलब यो होइन कि जनताको इच्छा र चाहना अनुसारको शासन पद्धति हुनुपर्छ भनेर लोकतन्त्रमा सबभन्दा पहिला लेखेको छ। 1 करोड मान्छे गद्दारहरूलाई यो खड्ग प्रसाद ओली प्रधानमन्त्रीलाई झापामा लखेड्न चाहन्छन् 1 करोड मान्छे। अब छोडा सत्ता होइन भने लोकतन्त्र मान्दैन भन, आर्मी शासन लागू गर्न सक्छौ, ल्याकत छ भने गरेर देखाऊ, तिम्रा दिनगन्ती सुरु हुन्छन्। अब हामी तपाईँलाई आग्रह गर्न चाहन्छौँ, राष्ट्रप्रेमी साथीहरू कहाँ कहाँ हुनुहुन्छ हात उठाउनुहोस्। तपाईँ राष्ट्रप्रेमी साथीहरू सबैले हात उठाउनुहोस्, जो जो राष्ट्रप्रेमी हुनुहुन्छ। तपाईँ सबैलाई एमसिसी चाहिन्छ या चाहिँदैन?
तपाई सबैलाई एमसीसी चाहिन्छ कि चाहिँदैन? एमसीसी खारेज गर, एमसीसी खारेज गर, देश बेच्न बन्द गर, देश बेच्न बन्द गर। गद्दार नेता मुर्दाबाद, गद्दार नेता मुर्दाबाद, एमसीसी खारेज गर। तपाईलाई मैले आग्रह गरेँ, हात उठाइदिनु होला। यी गद्दारहरू तपाईलाई चाहिन्छन् कि चाहिँदैन? हातले इसारा गर्नुहोस् त। फेरि भने, यी गद्दारहरू तपाईलाई चाहिन्छन् कि चाहिँदैनन्? हामी सङ्घर्षमा छौँ, धेरै सङ्घर्ष गर्यौँ। यो 10 दिनको पिरियडमा कुकुरले नपाउने दुःख पाएका छौँ हामीले। सामाजिक सञ्जालमा चरित्र हत्या गर्छन्, घर घरमा मार्ने धम्की आउँछ। यी बुद्धिजीवी भनाउँदाको गएर खुट्टा ठोक्कर ज्ञानेन्द्र किन त लाग्छस् यसरी भन्छन्। हुन त बुद्धिजीवीले ठिकै भने आउन्, पढे लेखेका छन् बा भनेर तिनका घरमा जान्छु त। अमेरिकाबाट चलेको एनजिओबाट छोरी अमेरिका पढ्छे, बाउ नेपालमा युएसआइडीको गाडी चढ्छ। त्यो गद्दार बुद्धिजीवी पटक्कै हुन सक्दैन। हामीलाई त्यस्ता बुद्धिजीवी चाहिएनन् यो देशमा। आज तपाईँ भन्नुहुन्छ मुलुक बिग्रियो, पढे लेखेका मान्छे संसदमा गएनन्, धेरैको गुनासो। तपाईँ गलत। यो देशमा पिएचडी गरेका प्रधानमन्त्री पनि धेरै भएका छन्, यो देशमा पिएचडी गरेका अर्थमन्त्री छन्। अहिले पनि प्रचण्डलाई कति पढ्यौ भनेर सोध्ने भने बिएससी त गरेकै हुन्, बरु खड्का ओली नहोलान्। रामशरण महतले पिएचडी गरेकै हुन्, तर के गर्नु, बुद्धि थिएन, जस्ता पाता चोरेर बस्थे। पिएचडी गर्ने हार्वर्डबाट, क्याम्ब्रिजबाट नेपालमा आएर अर्थमन्त्री बन्ने, अनि जुम्लामा मार्सीधान फल्छ कि कालीगढमा फल्छ भनेर सोध्यो भनेपछि नजान्ने। अनि यस्ता अर्थमन्त्री यो देशमा चाहिएनन्। आज अघि एकजना साथीले भन्नुभयो, मेरो जुम्लामा 25 रुपियाँ किलो स्याउ पाइन्छ, त्यही स्याउ मैले काठमाडौँमा किनेर खाँदाखेरि 250 रुपियाँ पर्छ। 250 माइनस 25 कति भयो? 225 रुपियाँ एक किलोमा मैले महँगो हालेर खान्छु। यही कुरा महेन्द्र बादशाहीलाई भन्न गएँ म, 82 लाख रुपियाँ तिम्रा झोले र भम्तेलाई तिमीले अनुदान दियौ, बरु जुम्लामा आउने ट्रकमा स्याउका कार्टुन बनाउन देऊ भन्दाखेरि मेरो खुट्टा भाँचे यी गद्दारहरूले, म अब छोड्नेवाला छैन। यो देशमा बिचौलियाको जबसम्म अन्त्य हुँदैन तबसम्म यो देश विकास हुँदैन। जसरी पनि बिचौलियाको अन्त्य गर्नुपर्छ। युवाहरूलाई अब रोजगारसँग जोड्नुपर्छ। सरकारमा गएर मात्र रोजगारी सिर्जना गर्न सकिँदैन, सरकारभन्दा बाहिर बसेर अर्को सरकार चलाउन सकिन्छ। यसको हामीले रोजगारी हामी सिर्जना गर्न सक्नुपर्छ। यी भ्रष्टाचारी 10,000 रुपियाँ तलब एउटा भ्रष्टाचार गर्यो, 500 रुपियाँ भ्रष्टाचार गर्यो, ठोकिहाल्छ। त्यो भ्रष्टाचार हो, म मान्छु, तर वास्तविक भ्रष्टाचार होइन। वास्तविक भ्रष्टाचार त त्यो हो जो नीति मिलाएर खाइन्छ। आज यो देशमा वास्तविक भ्रष्टाचार मात्रै 22 खर्ब भन्दा बढी छ, 22 खर्ब। यो भ्रष्टाचारको अन्त्य गर्नु छ। तपाईँ तमाम नागरिक साथीहरूलाई आग्रह छ, तपाईँ साथ र समर्थन गर्नुहोस्। 45,000 मान्छे अटाउने एउटा नयाँ जेल बनाउँछौँ हामी। यी गद्दारलाई लगेर त्यहाँ जाग्छौँ, जिन्दगीभरि हामी गर्छौँ। आज प्रत्येक नागरिकको रगतमाथि शोषण गरेका छन्। देख्नु भएको छ, यी गाडी चलेका छन् टाटा कम्पनीका, कति पर्छन् थाहा छ? नेपालमा 40 लाख, 42 लाख, 43 लाख, 70 लाख पर्छन्। यी गाडी इन्डियामा जाने भने 8 लाखमा पाइन्छ। ल मान्नुहोस्, एउटा स्कर्पियोलाई 10,75,000 आइसी पर्छ, त्यसलाई नेपालीमा कन्भर्ट गर्नु 17 लाख भयो, 18 लाख मान्नुहोस्। 18 लाखमा 5 लाख रुपियाँ बेच्ने मान्छेले फाइदा खाला रे। 18 5 कति हुन्छ? 18 2 20, 2 23 लाख भयो। 1 लाख दलालले खान्छ होला, 24 लाख 25 लाख मान्नुहोस्। त्यही गाडी नेपालमा किन्दाखेरि 80 लाख पर्छ। 80 माइनस 25 कति हुन्छ? 55 लाख रुपियाँ कर तिरेर केपी ओलीका झोलेर परौटे पाल्छौँ भने हामी त्यो चाहन्नौँ। जनताको पैसा जनतालाई फिर्ता गर। यो भनिरहँदाखेरि हिजो अहिले अस्ति नेपाल प्रहरीको एउटा ठाउँमा गएको थिएँ, 8000 भन्दा बढी नेपाल प्रहरीका साथीहरूले जागिर छोडेछन्। किन भन्दाखेरि नेपाल प्रहरीको जागिर खानुभन्दा कतारमा गएर सेक्युरिटी गार्ड गर्दाखेरि बढी पैसा हुन्छ अरे। बाध्यता छ। यदि यी भ्रष्ट नेता र तिम्रा भ्रष्ट अफिसरहरूलाई कानुनी कटघरामा ल्याएर तिनको सम्पत्ति मात्र छानबिन गर्यौँ भने 70,000 नयाँ प्रहरी यो देशमा दरबन्दी गर्न सकिन्छ। हामी त्यस्तो परिकल्पनामा छौँ। आज तपाईँलाई आग्रह छ, कोही एकजना मान्छे यदि सबभन्दा बढी शोषित र पीडित छ भने त्यो नेपाल प्रहरी छ। नेपाल प्रहरीको त्यो सिपाही छ, 18 घन्टा ड्युटी गर्छ, अझ त्यसको अफिसर बेलुकापल्टी भनेर आउँछ, मुस्कान सहितको सेवा दे भन्छ, तलब दिन्छ 25,000। अनि त्यही भएर सिपाहीले ठोक्न सुरु गर्छ आफ्नो रिसमा। यसको अन्त्य गर्नु छ। जसरी पनि यो देशमा कुनै पनि नागरिकको श्रमको शोषण नहोस्, यो देशको आर्थिक विकास होस्। हामीले एमसिसीको विरोध किन गर्यौँ? आर्थिक विकासको कुरा गर्छौँ भनौँला। एमसिसी सँगसँगै अब यदि अमेरिका आयो भने यहाँ तपाईँ पनि बाँच्नुहुन्न, नेपाल प्रहरी पनि बाँच्दैन, नेपाल आर्मी पनि बच्दैन। अहिले शेरबहादुर देउवाको साइडमा उभिएर क्लिक्क फोटो खिच्ने दलालहरू त ठोक्की ठोक्की मारिन्छन्। त्यही भएर हामीले उनीहरूलाई बचाइरहेको छौँ। म आग्रह गर्न चाहन्छु, तपाईँहरू त अलिकति आफ्नो व्यवसाय गर्नुहुन्छ। आज आएको मान्छे प्रायः जसो व्यवसायी नै हो। शनिबारको दिनमा व्यवसाय गर्ने कति मान्छे हुन्छ? व्यवसाय या रोजगार गर्ने? हात उठाइदिनुहोस् त, हात उठाइदिनुहोस्। रोजगार गरेर आफ्नो काम गर्ने मान्छे यी कोही पनि कार्यकर्ता होइनन्, देशका राष्ट्र सपुतहरू हुन्। तपाईँहरू त आफ्नो व्यवसाय गर्नुहुन्छ, भोलि अमेरिका आउला रे, एमसिसी लागू गर्ला, भियतनाम जस्तै बनाइदेला, इराक जस्तै बनाइदेला। तपाईँ हिजो पनि काम गरेर खाने हो, आज पनि काम गरेर खानुहुन्छ र भोलि पनि काम गरेर खानुहुन्छ। तपाईँ आफ्नो व्यवस्थामा बाँधिएर हिँड्नुहुन्छ। तर त्यो रात दिनै खड्का ओलीको अगाडि पछाडि मलाई आक्रमण गर्न आउने चितवनका जोले बिचराहरू तिनीहरू के गर्लान् भनेर मलाई दया लाग्छ क्या। न काम छ न केही छ, अनि ठोक्किने र मारिने तिनकै सन्तान हुन्, तिनका लागि हामी लड्दैछौँ। आज हामी तिनीहरूका लागि पनि लडिराखेका छौँ। यो मुलुक बचाउनु पर्छ, यो राष्ट्र बचाउनु पर्छ। जनताले तिरेको करको एक एक हिसाब किताब माग्नुपर्छ। राज्य कर तिरेर चलाउने हो, झोले पाल्नलाई कर तिर्या होइन हामीले। यो राष्ट्रमा अहिलेको आर्थिक बजेट हेर्ने हो भने करिब करिब 9 खर्ब 87 अर्ब कर उठाउने राज्यको लक्ष्य छ, तर 8 खर्ब उठ्छ। सरकार र जनप्रतिनिधि पाल्दै 9 खर्ब 57 अर्ब खर्च गर्छ। तपाईँ 8 खर्ब तिर्नुहुन्छ, 9 खर्ब 57 अर्ब खर्च गर्छन्, बाँकी बचेको 1 खर्ब 57 अर्ब विदेशीसँग ऋण ल्याएर जनताको टाउकोमा थुपार्छन्। अब हामी चाहन्छौँ 1 खर्ब 57 अर्ब जनताको टाउकोमा होइन, यी नेताको सम्पत्ति एक एक छानबिन गर्नुपर्छ, यिनीहरूलाई कानुनी कटघरामा उभ्याउनुपर्छ। प्रतिशोधका आधारमा तपाईँको छानबिन गर्न पाउँदैन अख्तियारले। अख्तियारका प्रमुखज्यू तपाईँले पक्राउ गर्नुभयो, तपाईँले मुद्दा चलाउनु भयो, पक्राउ गर्नु भएको छैन, मुद्दा चलाउनु भयो, तपाईँलाई स्वागत छ। तर विष्णु पौडेल जस्तो बालुवाटारको जग्गा खाने चोरलाई छोड्नु भयो भने अख्तियार प्रमुखका विरुद्धमा मुद्दा उठ्छ। अख्तियारका प्रमुखज्यू माननीय हुन्, उनी संवैधानिक निकायको प्रमुख छन्। कति वर्ष बच्छ हो? केपी ओली नै 2 वर्ष बच्दैनन् त, त्यसपछि के गर्छ हो? जनताले केपी ओली र उनका भरौटीहरूलाई देशबाट जमानत जफत गराउँछन् अनि अमेरिका बस्छौ, यस्तो कानुन ल्याउँछौ यो देश लुटेर अमेरिका भाग्नेलाई इन्टरपोलले पक्रेर माइती गरेर मण्डलामा ल्याउने ल्याउँछ, भाग्न पाउँदैन। आज के छ थाहा छ? नेपालमा काम गर्ने, नेपालमा राजनीति गर्ने, नेपालमा अलिअलि व्यापार गरेर कालोबजारी गर्ने, छोराछोरी अमेरिकामा पढाउने, भोलि स्वाट्ट भाग्न सकिन्छ भने त्यो कल्पना नदेख। तिमीहरूलाई यस्तो कानुन ल्याउँछौँ कि हामी जसरी पाकिस्तानको अहिले प्रधानमन्त्री इमरान खानले जसरी जाक्या छ नवाज शरीफलाई, खड्का ओलीलाई भोलि त्यो दिन आउँछ। राष्ट्रपति पनि जाक्या छ, प्रधानमन्त्री पनि जाक्या छ, पहिला तिनका झोले पनि जाक्या छ। धेरै बुरुक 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 नउफ्र, जहिले पनि चाहे त्यो त्रेतायुग होस्, चाहे त्यो द्वापर युग, चाहे यो कलियुग होस्, जहिले पनि सत्यको जित हुन्छ, ढुक्क हुनुहोस्। त्यही भएर बुरुक बुरुक नउफ्र, बुरुक बुरुक उफ्र्यौ भने चमक चमक समाउने हामीसँग हतकडी छन्। मार्न खोज्यौ, मार्न सकेनौ। मृत्यु र जन्म केपी ओलीको हातमा होइन, भगवानको हातमा हुन्छ। मृत्यु र जन्म प्रचण्डको हातमा कहिले पनि छैन, भगवानको हातमा छ। म प्रचण्डलाई आग्रह गर्छु, तपाईँ सुध्रिनुहोस् बाबा। तपाईँकी छोरी बडा बडा अराजक भइन्, बडा अराजक भइन्। कन्ट्रोल मजनु भाइ, कन्ट्रोल गर, कन्ट्रोल गर। धेरै उफ्रिन् भने त्यही भरतपुरको मेयर कार्यालयबाट सडकमा पछार्न जनता आउँछन्। त्यही भएर धेरै नउफ्रिन, बडा ज्यादा बोल्छिन् आजभोलि। तपाईँहरू यो नसोच्नुहोस् ज्ञानेन्द्र शाहीलाई भाला हान्यौ, ज्ञानेन्द्र शाहीले सकेन, फिजिकल्लीमा होइन। ज्ञानेन्द्र शाही कानुन मान्छ, ज्ञानेन्द्र शाही नियम मान्छ, त्यही भएर चुप्प लाग्या हो। यदि तिमीहरू पनि कानुन मान्दैनौ भने त्यसपछि के गर्नुपर्छ हामीलाई थाहा छ, त्यसपछि थाहा छ। फलामले बनेका छैनौ साथीहरू हो, तिमीहरू पनि मासु र आठछालाले बनेका छौ, हामी पनि मासु र आठछालाले बनेका छौ। यदि तिमीहरू त्यसरी आएर हत्या गर्न सक्छौ भने हामी तिमीलाई के गर्छौ त्यही बेला थाहा हुन्छ। त्यही भएर साइलेन्ट बस। धेरै ब्रेक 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 उफ्रिने होइन। एकजना मान्छे थिए दिप्सिका भन्ने पूर्व आतङ्ककारी, बिचरा भक्तपुरमा सँगसँगै बस्थ्यौँ हामी, जहिले पनि मान्छे लुट्ने काम गर्थे। यत्र छौ बाबा, धेरै नउफ्र, खल्तीमा चोइन हारेर लगेर फाल्ने लगाउँ। त्यही भएर होसियार बन, बडा उफ्रिने होइन। तपाईँ लोकतन्त्र मान्नुहुन्छ, हामी लोकतन्त्र मान्छौँ। यसको मतलब यो होइन कि तिमीहरू राजा हो हामी प्रजा होइन, तिमीहरू घटिया हो हामी प्रजा हौ। त्यही भएर होसियार हुनुहोस्। आज एमसिसीका विरुद्धमा यो आन्दोलन गरिरहँदाखेरि कहाँ छ त्यो कहाँ छ? अलिकति केही भएन उफ्रेर आउँछ, कहाँ मर्या छ? सडकमा हामी तँलाई साथ दिन्छौँ। अब स्वयं इलेक्सन हुँदैछ साथी हो, एकजना मान्छेले भोट हाल्ने होइन तिनीहरूलाई, किनकि यो देशका गद्दार। कहाँ छ त्यो नेएपीई सङ्घ? कहाँ छ? हिजो यहीँ थियो रे, कहाँ छ? नेवी सङ्घको अर्थात् विद्यार्थी राजनीतिको पहिलो 2036 सालमा, 2026 सालतिर विद्यार्थी राजनीतिको उदय भयो। कुन कन्सेप्टमा विद्यार्थी राजनीति गरेका थियो थाहा छ? यस्तो विद्यार्थी राजनीति हुनुपर्छ कि आफ्नै दलका नेताहरूले यदि सरकारमा बसेर देश लुट्न खोजे भने तिनका विरुद्धमा जानलाई एउटा मात्रै विद्यार्थी सङ्गठनको परिकल्पना गरेका थियो। आज आफ्नै दलका नेताले घर उनैकी आमालाई बलात्कार गर्दाखेरि पनि मेरो नेता सही भन्ने विद्यार्थी होइनन् ती दास हुन्। आज मुलुक यो अवस्थामा पुगेको छ। काङ्ग्रेस पार्टी प्रजातान्त्रिक पार्टी हो, नेकपा तपाईँको सर्वहाराको पार्टी हो, पार्टी धेरै राम्रा छन्। त्यही पार्टीबाट उदय भएर गएका बीपी प्रसाद, विश्वेश्वर प्रसाद कोइराला, किसनजी र गणेशमानले आर्जेको पार्टीको आज नाम लिएर देश बेच्न लागेका छन् काङ्ग्रेसका मित्रहरू हो। अब तपाईँका नेताहरूलाई कठालो समात्न सुरु गर्नुहोस्, होइन भने बीपीको सिद्धान्त मान्ने अधिकार छैन तपाईँहरूलाई। मदन भण्डारीले भन्ने गरेका थिए विदेशी साम्राज्यवाद का अगाडि हामी झुक्नु हुँदैन भनेर भाषण गरे मैले सुनेको छु। तर आज त्यही मदन भण्डारीको नाममा चुनाव जित्ने उनैकै धर्मपत्नी छन् हाम्रो देशको महामहिम राष्ट्रपतिज्यू। यो देश बेच्दाखेरि टुलु टुलु हेरेर शीतल निवासमा महामहिमज्यू तपाईँ बस्नुहुन्छ भने तपाईँलाई त्यहाँ बस्ने नैतिक अधिकार छैन तपाईँलाई। हामी तपाईँलाई त्यहाँबाट निक्लिनुहोस्। कमसेकम आफ्ना श्रीमानको बोलीलाई त अलिकति कदर गर्नुहोस्, कमसेकम श्रीमानको बोलीलाई आदर त गर्नुहोस्। आज यो देशको सबभन्दा ठुलो पदमा तपाईँ हुनुहुन्छ। तपाईँले यतिखेर यो मुलुक बेचिरहँदाखेरि ठुलो ठुलो हेरेर बस्ने होइन।
राष्ट्रपतिका पनि हक र अधिकार दिएको छ, त्यत्तिकै सेरोमोनियल मात्र होइन। यो मुलुक बच्दाखेरि, राष्ट्रिय सुरक्षामा आज आउँदाखेरि राष्ट्रपतिले डाइरेक्ट एक्सन लिन सक्छ। अहिलेको संविधान अनुसार एमसिसीबाट मुलुक बेच्न लागिसके शीतल निवासमा बाँसुरी बजाएर बस्यौ भने नेपाली जनताले छोड्दैनन्। महामहिमज्यू, तपाईँ अब एक्सन लिनुहोस्। तमाम साथीहरूले भने अस्ति हस्ताक्षर गरेर के गर्छौ ज्ञानेन्द्र भने, जनता जम्मा गरेर के गर्छौ भने, जनता जम्मा गरेर अस्तिको संसद रोकिदियौँ, बधाई छ तपाईँलाई, ताली पड्काउनु। जनता जम्मा गरेर अस्ति एमसिसी पारित गर्न दिएनौँ, त्यही भएर ताली पड्काउनुहोस् तपाईँ। जनतासँग त्यो पावर छ। 1 करोड हस्ताक्षर छ। माननीय सभामुखज्यू, यो हस्ताक्षर तपाईँले बुझ्नु भएन भने तपाईँ यो देशको सभामुख होइन कि दलालको सभामुख हुनुहुनेछ। तपाईँलाई मलाई आग्रह छ, जनताको मतलाई, जनताको हस्ताक्षर, हस्ताक्षर भने के हो? चुनावमा हालेको भोटभन्दा शक्तिशाली हो। चुनावमा त लुकेर भोट हालिन्छ, यहाँ त ठोकेर नाम लेखिन्छ। हेर्नुहोस्, यसको कदर गर्नुहोस्। नेपालको कोही पनि नागरिक एमसिसी चाहँदैन, नेपालको कोही पनि पार्टीको मान्छे चाहँदैन, चाहे त्यो राजावादी होस् चाहे त्यो गणतन्त्रवादी होस्। सिर्फ एमसिसी चाहने राजावादी भित्रका पनि दलाल, गणतन्त्रवादी भित्रका फलौदाहरूले मात्र यो एमसिसी चाहिएको छ। त्यही भएर म आग्रह गर्न चाहन्छु, सबै देशका पार्टी, सङ्गठन र यो देशका जति पनि बुद्धिजीवी जति छौ, एमसिसीलाई रोक। मुलुकमा के हो प्रदीप ज्ञावली माननीय प्रधानमन्त्रीज्यू, यो भनेको अरिङ्गाल होइन। एमसिसी भनेको अमेरिकाको सरकारी निकाय हो। एक एक बुँदा हामी तपाईँ कहाँ बोलाउनुहुन्छ प्रदीप ज्ञावली सर, माननीयज्यू? तपाईँको मन्त्रालयमा बोलाउनुहुन्छ कि माइतीघर मण्डलामा बोलाउनुहुन्छ कि तपाईँले तिरेर पालेका दाम भएका केही टेलिभिजनहरू छन् त्यहाँ बोलाउनुहुन्छ कि म छाती छोकेर तपाईँसँग बहस गर्न तयार छु, पढेर बस्नुहोस्। हामी नेपाली जनताले, नेपालका प्रत्येक नागरिकले एमसिसीको बारेमा पढेका छन्। एमसिसीको बारेमा जनताले बुझिहाल्छन् कि भनेर छिटो छिटो पास गराउने क्या, छिटो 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 पास गरेर ढिला भइसक्यो अरे। ए बाबा शेरबहादुर देउवा सर, तपाईँकी श्रीमती पहिला थोरै गएको छ यार, टाइम छ छिटो छिटो पास गर्नलाई। हाम्रो लोकतन्त्रमा एउटा मान्यता के हुन्छ थाहा छ? कुनै पनि विधेयक, कुनै पनि सम्झौता यदि नेपाल भन्ने देशमा यदि लागू गर्नुपर्छ भने नेपालका तमाम नागरिकलाई त्यसको बारेमा डिबेट गर्न दिनुपर्छ, त्यसको फोरम क्रिएट गराउनुपर्छ, त्यसको छलफल गराउनुपर्छ, त्यसपछि आएको रिजल्टलाई लगेर संसदमा पेश गर्नुपर्छ, मात्रै तपाईँको संसदले पारित गर्छ। तर त्यो गरेनन्। केपी ओली प्रधानमन्त्रीज्यू, कि त किडनी फेर्न ढिला भयो, छिटो छिटो छिटो, अब त्यस्तो नगर। अहिले आज मात्र पढे प्रचण्ड के भन्दैछन् थाहा छ? त्यो समिति गठन गरेका छ, त्यो समिति भीमराव लगायतको समिति गठन गरेका छन् यिनीहरूले, त्यो समितिले ल्याएको रिपोर्ट मान्य हुने छैन अरे। अरे यार, समिति नै किन बनायो जो मान्ने नै छैन भने? जनतालाई छारा हाल्नलाई बनायो। कति डर बन्यो बाबा, कति डर के। अरे यार, बुढो भइसक्यौ ओलीज्यू, आज कि भोलि छ, देशका लागि काम गरिदिनुहोस् प्रधानमन्त्रीज्यू। प्रचण्ड 65 कटिसक्नुभयो, शेरबहादुर 72-70 पुगिसक्नुभयो, कति छ भने माया लोभ, यी त धृतराष्ट्र रहेछन् यिनीहरू, माया यति मोह रहेछ यिनीहरूलाई। अरे यार, मर्ने बेला त यो देशका लागि केही काम गरेर गइदिउँ भनेर कति वर्ष बाँच्छौ? ल ग्यारेन्टी दिएर 15-20 वर्ष बाँच्छु भनेर लेखेर देखाउ त, 20 वर्षपछि म भेट्छु तिमीहरूलाई। जीवनको अन्तिम धरातलमा त यो राष्ट्रका लागि काम गर्थ्यौ। भोलि आउने युवा पिँढीले, भोलि आउने सन्ततिले मेरो देशको राष्ट्र सपुत आज जसरी पृथ्वीनारायण शाहलाई ढोक गर्छ, 200 वर्ष पछाडि पनि, करिब करिब 250 वर्ष पछाडि पनि पृथ्वीनारायण शाहलाई ढोक गर्छन्। आज करिब करिब 100 वर्ष भयो, 75देखि 100 वर्षको पछाडि महात्मा गान्धीलाई भारतमा ढोक गर्छन्। माओ सेतुङलाई त्यस्तै चाइनामा सम्मान छ। त्यस्तै एउटा बनाइदेऊ न, तिमीहरूका फोटा सिरानीमा राखेर आनन्दले निदाउन पाइयोस्।
तिमीहरूका फोटा सिरानीमा राखेर थुक्न मन लाग्छ आजभोलि। त्यही भएर तपाईँहरू काम गर्नुहोस्। माया कति छ? मैले एउटा हेरेको थिएँ, कोही मान्छे मरण र मृत्युमा कसैले मजाक गर्नु हुँदैन। जनताका छोरीले ड्याम ड्याम मार्दाखेरि अन्तिम रक्तिम क्रान्तिका लागि भन्ने, राष्ट्रका लागि बलिदान भन्ने, आफ्नो छोरो मर्दाखेरि गरेर बस्या त्यस्ता मान्छेलाई धृतराष्ट्र भन्छ। छाती ठुलो गर्नुहोस् प्रचण्ड महोदय ज्यू, छाती खोलेर जिउनुहोस्, एक्लै आउनुहोस् यहाँ, तपाईँ र हामी डिबेट गर्छौँ। हामी तपाईँलाई छुँदा पनि छुँदैनौँ, किनकि तिमी जस्ता आतङ्ककारी हामी होइनौँ। आज हामी भर्खर भर्खरका केटाकेटी छौँ, भर्खर भर्खरका युवा युवती छौँ। हाम्रो ग्रुपमा देख्नु भएको छ नि, कोही पनि ठुलो मान्छे छैन वास्तवमा भन्ने हो भने। 30 35 40, 30 35 40, म भर्खर 28 वर्षको भएँ हिजोदेखि। भने हामीलाई ती बुद्धिजीवीको खाँचो छ, ती युवा नेताको खाँचो छ, ती सेलिब्रेटी भनाउँदाहरूको खाँचो छ। यो देश किनकि बचाउनु छ। आज सबै सुत्या छन्। अबदेखि म आग्रह गर्छु, जो जो सेलिब्रेटी हुँ भन्दै ताइर फुइलाएर हिँडेका छन्, फिल्म खेलेर यो देश बच्दैन साथी हो। यो देश बचाउनलाई छातीमा सिनाएर दम हुनुपर्छ। तपाईँ कहाँ कहाँ हुनुहुन्छ सबै आउनुहोस्। मुलुक बचेन भने केही पनि बच्दैन। मुलुक बचाउने ठुलो काम हो। हामी बेरोजगार युवा होइनौँ। यदि रोजगार चाहिन्छ र मुलुक बचाउनुपर्छ भन्दै ज्यानलाई बाजी थापेर हिँडेका युवा हौँ। त्यही भएर सबैलाई आग्रह छ, एकजुट हुने भए आउनुहोस् र देश बचाउनुहोस्, होइन भने कुनाभित्र गएर लुकेर बस्नुहोस्, आफ्नी श्रीमतीको फरिया तानेर सुतेर बस्नुहोस्। यो मुलुक बचाउनु छ, राष्ट्र बचाउनु छ, यो देश बचाउनु छ। देशका प्रत्येक कुना काप्चाबाट नागरिक आएका छन्। तपाईँ बेरोजगार हो? हात उठाउनुहोस् त। तपाईँ बेरोजगार हो? तपाईँ बेरोजगार हो भने यी बेरोजगार हुन् किन भन्छन्? गोकुल बास्कोटा हामीलाई बेरोजगारी किन भन्छ? त्यही भएर Gokule bye bye, Gokule bye bye, Gokule bye bye, Gokule bye bye. उनले बेरोजगार देख्नु स्वाभाविक छ। तिनका अरिङ्गाल सबै बेरोजगार हुन्छन्, सही हो देख्नु भने। त्यही भएर म आग्रह गर्न चाहन्छु, हामी अरिङ्गाल होइनौँ, नेपालका नागरिक हौँ। तिनी के सोच्दा रहेछन् भने आफ्ना अरिङ्गाल सबै बेरोजगार छन्, त्यही भएर यी नागरिक पनि बेरोजगारै होलान् सोच्दा रहेछन्, किनकि स्वयं गोकुल बास्कोटा नै बेरोजगारी थिए। त्यही भएर आग्रह छ, यी बेरोजगार होइनन् कि राष्ट्र सपुत हुन्। राष्ट्र सपुतको मागलाई यदि तपाईँले उक्लन्न मात्र गर्नुभयो भने त्यसको परिणाम के हुन्छ भन्ने हालत बाबुराम भट्टराईबाट सिक। बिचरा प्रधानमन्त्री थिए, जनता मार्दै आएका थिए, ठिकै छ मारे देशका लागि भन्यो, मान्छे साइलेन्ट थिए। कहिले भारतसँग कुरा गरेका छन्, कहिले अमेरिकासँग कुरा गरेका छन्, कहिले जातीय दङ्गा मचाएका छन्, कहिले के गरेका छन्। हुँदा हुँदा काङ्ग्रेससँग मिलेर एक सिट जित्नुपर्ने बाध्यता भएर भर्खर संसदमा छन्। ती कहाँनिर बसेका हुन्छन् थाहा पनि हुँदैन। हालत त्यही हुन्छ। ज्वलन्त उदाहरण छन्। खड्गप्रसाद ओलीज्यू नमात्तिनु, सम्माननीय प्रधानमन्त्रीज्यू र तिनका माननीयज्यू, तपाईँलाई भनेर भोट हाले होइनन्, किनभने किडनी फेल भए मान्छेको के विश्वास हुन्थ्यो, किन भोट हाल्थे? भोट तपाईँले राष्ट्रवादीको मुद्दा उठाउनु भएको थियो अघिल्लो चुनावमा। तपाईँ मदन भण्डारीलाई मान्नुहुन्छ भन्नुहुन्थ्यो, तपाईँ मनमोहन अधिकारीलाई मान्छु भन्नुहुन्थ्यो, तपाईँ पुष्पलाल श्रेष्ठलाई मान्नुहुन्छ भन्नुहुन्थ्यो, अमेरिकन साम्राज्यवाद मुर्दाबाद भन्नुहुन्थ्यो। त्यही भएर नागरिकले भोट हालेका हुन्, तपाईँको मुख र फेस हेरेर भोट हालेका होइनन्। यदि तपाईँको मुख र फेस हेरेर भोट हाल्दा हुन् त नेपालका नागरिकले 64 सालमा लप्पा खाएर आएका थियौ, झापाबाट रुँदै थियौ। त्यो हालत अब हुन्छ। विचार गर। जहिले पनि शेरबहादुर देउवाले डडेलधुराबाट चुनाव जित्छु भनेर बडा फाइल आउँछन्। उत्तराखण्डको गाडी ल्याएर उसमा डडेलधुरामा प्रचार गर्छन्, दिल्लीबाट इन्डियन गाडी ल्याउँछन्। हामी अतरियामा बस्छौँ, चुनावको बेला एउटा पनि इन्डियन गाडी गयो भने त्यहीँबाट पक्राउ गर्छौँ। त्यसखेर के गर्छौ तिमीहरू? त्यही भएर होसियार बस। आज तिम्रो डडेलधुरा जिल्लामा प्रत्येक नागरिक तिम्रा विरुद्धमा छ। तमाम डडेलधुराका मेरा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हो, शेरबहादुर देउवा अब चुनावमा आयो भने जमानत जफत गराइदिनु होला, बल्ल यिनको चेन आउँछ। प्रचण्ड सकिसकेका थिए, फिनिस्ड। कहाँबाट केपी ओलीले चट्ट हात समाएर बाँचेका छन्, फिनिस्ड। एक सिट जित्न सक्ने लायक थिएन। सर्लाहीमा चुनाव हारे, राति राति धाँधली गरेर ल्याएर आए। अब 1 लाख युवा तिम्रो चुनावको वरिपरि खडाउ, धाँधली गरेर देखाउ त, कसरी देखाउँछौ? धेरै भयो क्या, अत्याचारै भयो। चुनाव गर्ने रे कस्तो अचम्म, अनि चुनावमा आफू मात्रै जित्ने रे क्या। मलाई त बडा अचम्म लाग्यो। चुनाव गर्ने रे, सबैलाई चुनाव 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 भनेर यत्रो खर्च गर्ने रे, वरिपरि पुलिस पनि राख्ने रे, अनि उनैका अरिङ्गाल गएर मतपत्र खाइदिने, अनि हारिसके पछाडि फेरि चुनाव गराउने, जबसम्म जित्दैन तबसम्म गराएको। यो अब हामी सहदैनौँ। आउने इलेक्सनमा यदि म बाँचेछु भने अलिकति मात्रै तिम्रो दम र हिम्मत छ भने त्यहाँ धाँधली गराएर देखाउ, कठारमा समातेर ल्याउँछौँ। मजाक गरेका छौँ हामीले। जितेर आऊ न, खुला खुला जितेर आऊ। घरभित्र चुनावको मतपत्र किन गर्छौ? आज जसरी हस्ताक्षर भयो त्यसरी चुनावमा भटाभट माइतीघर मण्डलामा गरेर हस्ताक्षर गरेर देखाउ न। त्यसपछि हामीलाई थाहा हुन्छ तिमी जित्छौ या तिम्रो जमानत जफत हुन्छ। घरभित्र लुकेर चुनाव गराउने, विदेशमा बसेका 80 लाख युवालाई भोट हाल्ने अधिकार देऊ, किनकि तिमीहरूको टोटल मत जोड्ने हो भने 80 लाख हुँदैन। 80 लाख मान्छेलाई भोट हाल्ने अधिकार देऊ, त्यसपछि तिमी वडा अध्यक्ष हार्छौ कि वडा सदस्य हार्छौ हामी हेर्छौँ। सम्मानित सर्वोच्च अदालतले विदेशमा बस्ने नेपालीलाई भोट हाल्ने अधिकार दिइसक्यो। सर्वोच्च यहीँनिर छ, ऊ त्यो पारिनेर, न्यायाधीश पनि त्यहीँ छन्। सर्वोच्चले विदेशमा रहेका नागरिकलाई भोट हाल्ने अधिकार दिइसक्यो। आफू चुनाव हार्छौ भनेर सर्वोच्चको अदालतको अर्डरलाई तपाईहरूले मानहानि गर्नुभएको छ। त्यही भएर तपाईहरूको नैतिक हिसाबमा तिमीहरू सरकारमा रहने कुनै पनि अधिकार छैन, तिमीहरू पतन भइसक्यो। एकपटक भोट हाल्ने अधिकार दिएर देखाऊ। अहिले 8-9 महिनादेखि देख्नु भएको छ, गगन थापा पनि अमेरिकामा भाषण गर्न जाँदैनन्, गयो भने ठोक्छन् नेपालीहरूले। कतारमा जान्थे, त्यहाँ पनि कोही गएको देख्दिनँ। खुब विदेश घुम्थे। यहाँ हाम्रा के छन् अहिलेका नेपालगञ्जमा प्लेन रोक्ने महामहिमज्यू योगेश भट्टराई आज भारतमा, आज जापानमा, एउटा मात्र कार्यक्रम मलेसियामा गरेर देखाउन, नेपालका जनताले के गर्छन् त्यहीँ थाहा हुन्छ। यति एग्रेसिभ छ विदेश, किन थाहा छ? कारण छ। नेपालमा बस्यो भने त कसैले ठेक्कापट्टा गर्नु पर्यो, कसैले केही व्यापार बिजनेस गर्न पर्यो, तिनको विरोध गर्ने हो भने कि त म जस्तै मारिन खोजिनु पर्यो, कि त यिनीहरूलाई जिउ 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 भनेर खुट्टामा पानी हाल्नु पर्यो, होइन भने प्रहरी लगाएर यिनीहरूले दुःख दिन सुरु गरिहाल्छन्। जसरी भए पनि तिनीहरूलाई मान्नु पर्यो। अब विदेशमा काम गर्न गएका मान्छे यी देशद्रोहीलाई मार्नुपर्ने केही कारण छ? छैन। त्यही भएर विदेशमा एउटा पनि कार्यक्रम गर्न सकेका छैनन् अहिलेसम्म। त्यही भएर म आग्रह गर्न चाहन्छु, यो 1 करोडको करिब करिब हस्ताक्षर सम्मानित सङ्घीय सभाका सभामुख, हामी सभामुख अग्निप्रसाद सापकोटाज्यूलाई हामी बुझाउनेछौँ। यदि बुझ्न मान्नु भएन भने तपाईँ पनि सभामुख होइन, किनकि जनताले सभामुख बनाएर सांसद बनाए, जम्मा 36 लाखले तपाईँ सांसद बन्नुभयो, त्यही 36 लाखमा तपाईँ सभामुख बन्नुभयो, तर तपाईँको विरुद्धमा 1 करोड छन् भने तपाईँ सभामुख मान्ने हुने छैन नीतिगत रूपमा। त्यही भएर म आग्रह गर्न चाहन्छु सम्पूर्ण नेपाली राष्ट्रप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, मुलुकका लागि बाँच्नुहोस्। एक न एक दिन यो दिन मुलुक परिवर्तन हुन्छ, तपाईँ छाती खोलेर मर्न सक्नुहुन्छ त्यो दिन। यो दिन आउँछ 100%। हामी वाक्क भइसक्यौँ। हलानो हेरो त्यो काण्डमा ताने आज, अलिअलि बच्यो अर्को काण्डमा ताने आज, होइन होइन त्यो नेता त सही होला भन्यो अर्को काण्डमा ताने आज। यसको कारण के हो थाहा छ? तपाईँ हामी जस्ता पब्लिकको कारणले हो, नेताको कारणले होइन।
चुनाव आउँदाखेरि दारू खाएर भोट दिने, चुनाव आउँदाखेरि बाइकमा तेल हालेर भोट दिने। अब बिचरा सांसदलाई मन्त्री बन्नु छ अनि करोड पैसा खर्च गर्नुपर्छ। त्यो करोड पैसा कहाँबाट ल्याउने भनेपछि त्यही भ्रष्टाचार गरेर ल्याउने हो। त्यही भएर यदि अब आउने इलेक्सनमा तपाईँले एक रुपैयाँ पनि पैसा नखाएर छातीमा हात राखेर यदि तपाईँले भोट हाल्नुभयो भने एकजना मान्छे पनि त्यस्तो आउने छैन कि जो यो देशमा भ्रष्टाचार गरोस्। तपाईँ सुध्रिनुपर्छ। यो देश बन्नलाई पहिला तपाईँ हामी सुध्रिनुपर्छ, मात्रै मुलुक बन्छ। धेरै मान्छेले भने ज्ञानेन्द्र शाही त मन्त्री भइस् भने के गर्छस् भने, यही सिस्टम र यही शासन पद्धतिमा यदि मन्त्री भयो भने म फुट्या कौडी मात्र भने कि सिनको भाँची दुई पनि गर्न सक्दिनँ, किनकि सिस्टम खराब छ, किनकि नागरिकको सोच खराब छ। पहिला नागरिकको सोच परिवर्तन गर्नुपर्छ, यहाँको पद्धति परिवर्तन गर्नुपर्छ। जस्तै उदाहरणका लागि टिप्परहरू देख्छु क्या म, अस्ति मनोकामना गएको धादिङमा टिप्परको लाइन थियो थानकोटभन्दा तल। कर तिर्ने, टिप्पर चलाउन नपाइने, ढुङ्गा निकाल्न नपाइने, बालुवा निकाल्न नपाइने, रुख काट्न नपाइने। अब है यहाँ सुन्नुहोस्, मार्बल बेच्न नपाइने, जडीबुटी बेच्न नपाइने, घाँस काट्न नपाइने, पानीमा बिजुली निकाल्न नपाइने। अब पाइनेहरू के के हुन् थाहा छ? मलेसियाको काठ किन्न पाइने, भारतको राजस्थानको मार्बल गल्ली गल्लीमा बेच्न पाइने, विदेशी रक्सी ल्याएर जहाँ पाए त्यहीँ बेच्न पाइने, नेपाली रक्सी बनायो भने सिडिओ र डिएसपी गएर फोटो खिचेर ठुलो सफलता नष्ट गर्ने। अब यहाँ सुन्नुहोस्, औषधि बेच्यो कि त्यसलाई जेल हाल्नु पर्ने, 5000 मान्छे मारे मान्छे चाहिँ राजनीतिक कर्मी हो भने छोड्नु पर्ने। टिम्बुर बेच्यो भने जेल जान्छ। अहिले म जुम्लाको मान्छे, नेपाल अनि एसियाको सबभन्दा बढी जडीबुटी हुन्छ। मेरा कति दाजुभाइहरू पक्राउ परेका छन् एउटा बोझो बेचेको काण्डमा। यो देशको जबसम्म नागरिकले स्रोतको प्रयोग गर्न सक्दैनन् तबसम्म यो देश कहिल्यै पनि विकास हुँदैन। हामी यो भन्छौँ, एउटा रुख काट्छौ त दुईवटा रुख अरू लगाऊ, 5वटा काट्छौ 20वटा लगाऊ, तर रुख काटेर काठ बेच, त्यो विश्वका सबैभन्दा बढी अरबपति यो देशमा हुन्छन्। आज रुख काट्न दिँदैनन् किनकि युनिसेफको डोनेसन आज डब्लुएफओको डोनेसन छ। अरे हर पूजा गर्नेलाई रुख बनाएको। भारतको फलान किन्दै मान्छेको हड्डी खुइसके, मलेसियाको काठमा अहिले तपाईँको बेड बन्छ, नेपालको रुख अगाडि ओम नभ भनेर बजाउनुपर्छ, अनि देश विकास हुन्छ। हरेक कुरा चेन्ज गर्नु छ, प्रत्येक कुरा चेन्ज गर्नुपर्छ। त्यसका लागि नागरिक सचेत हुनुपर्छ, मात्र यो मुलुक बन्छ। तपाईँलाई एउटा उदाहरण दिन्छु। म सुर्खेतको पश्चिम सुर्खेतमा गएको थिएँ, एउटा घरमा बस्यो, बिजौरिया भन्ने ठाउँमा, बिजौरा 12-13वटा रुख थिए, सालको रुख मध्य भारतमा, उसले त्यो महाभारतको मध्य भाग पर्छ, करिब करिब 25 देखि 30 क्युफिटको छ, 5000 क्युफिटमा एउटा काठ छ। अनि त्यहाँ गएर पानी खाएँ, त्यो दिदीलाई सोधेँ हजुरको श्रीमान कहाँ हुनुहुन्छ भन्दाखेरि बम्बईमा चौकीदारी गर्नुहुन्छ भन्नुभयो। अनि यी रुख कसका हुन् भने हाम्रा हुन् भन्नुभयो। अनि यी रुख बेच्नुभयो भने कति दिन्छ भने 5000 क्युफिट छ, एउटा रुख 25को हुन्छ, 12-13 लाख रुपियाँ आउँछ। तपाईँका श्रीमान कतिमा काम गर्नुहुन्छ मुम्बईमा भन्दाखेरि 25, नेपाली त 20-25 हजारमा काम गर्नुहुन्छ, दुःख छ हेर्नु न भन्नुभयो। अब त्यो रुख पूजा गर्नलाई राखेका हो, त्यो रुख काट 24वटा रुख लगाऊ न, 12 काट 24 लगाऊ, अनि पैसा बेचेर अनि देशमा रोजगारी सिर्जना गर। यो बनाउनु छ। ढुङ्गा बेच्न पाइँदैन, भारतको चिप्स बेच्ने, टाइल्स हेरेर जाऊ न, जानुस् त यहाँ अहिले साराका सारा भारतीय व्यापारी मात्रै छन् यो देशमा। नेपाली व्यापारी, नेपालीको काम भने सिर्फ एउटा रेस्टुरेन्ट खोल्ने, त्यहाँ बसेर चिया बेच्ने। भारतीय काम हेर्नुहोस् त, महाबौद्धभित्र जानुहोस् न, 80% भारतीयले व्यापार गर्छ। टाइल्सको व्यापार हेर्नुहोस्, मार्बलको व्यापारमा 90% भारतीय छन्। गोदावरीको मार्बल रोकिया छ, ठाउँ ठाउँका मार्बल रोकेर भारतीयलाई खुलम खुला व्यापार गर बनाएको छ। अनि यो देशको खेड विकास हुन्छ, अनि विदेश जानुपर्छ। हामीले यसको अन्त्य गर्नुपर्छ। अब हरेक कानुन चेन्ज गर्नुपर्छ। बोझो बेच्न पाइँदैन, टिमुर बेच्न पाइँदैन, चिराइतो बेच्न पाइँदैन, बरु ड्रग्स बेच्न पाइन्छ यो देशमा। अब यसको अन्त्य गर्नुपर्छ। घर घरमा रोजगारी सिर्जना गर्ने महाअभियान ल्याएर हामी आउँछौँ। तपाईँले साथ दिने कि नदिने तपाईँको अधिकार हो। पैसा छैन हामीसँग, किनकि विदेशीको डोनेसन आएको छैन। पैसा तपाईँसँग उठाउँछौँ हामी, एक एक हजार उठाउँछौँ, सय सय रुपियाँ उठाउँछौँ, तर यो देशमा रोजगारी सिर्जना गरेरै छाड्छौँ। राष्ट्रघातीका विरुद्धमा एकजुट बनेरै छाड्छौँ। एकजना अबको यदि 12, 13, 15, 20 वर्ष, म्याक्सिमम 20 वर्ष पछाडि एकजना नेपाली दाजुभाइ कतारमा रुन नपरोस्, साउदीमा रुन नपरोस्, ती आँसुले पोल्छ हामीलाई। आज यो देश विकास गर्नु छ हामीलाई। मजाक छ, तपाईँ सम्झिनुहुन्छ मजाक छैन यहाँ। एकजना बहिनी बलात्कृत हुन्छ तपाईँको कुवेतमा, राति रुँदै फोन गर्छे, मैले चाहेर पनि नचाहेर पनि केही पनि गर्न सक्दैनौँ। यहाँभन्दा अगाडि 3जना दिदीबहिनी ल्याउँदाखेरि एयरपोर्टमा आएपछि हामीले समात्यौँ। अहिले पनि पीडा छ मनमा, नुवाकोटको बहिनी हो, हामीले कसरी उद्धार गर्यौँ भन्ने कुरा हामीलाई मात्रै थाहा छ। गर्दाखेरि एयरपोर्टमा आइसकेपछि नाङ्गै पठाएको थियो, हेर्न सकेनौँ हामीले। त्यही भएर आइसकेपछि एयरपोर्टको भित्ता छाम्छे, दाइ यो नेपाल हो कि कुवेत हो भन्छे। यस्तो मानसिक हरास गरेर मेरा दिदीबहिनी देशमा विदेशमा बेच्छन्, हामी यहाँ बसेर टुलु टुलु हेर्छौँ। यो हुँदैन, बरु मर्न पनि तयार हुन्छौँ, मार्न पनि तयार हुन्छौँ, यो देशमा हामी त्यो गर्न दिँदैनौँ। अब यसका लागि लडेका हौँ हामीले, सरकारको विरोध गरेका होइनौँ। सरकार गद्दार काम गर्यो, त्यसका विरोधमा लागेका हौँ हामी। तपाईँलाई मजाक छ यहाँ, हामी माइतीघर मण्डलमा दुई चारजना मान्छे जम्मा गरेर मजाक गरिरहेछौँ, छैनौँ मजाक गरेको। पैसा छैन, सय सय उठाउँछौँ। यदि यो देश विकास गर्ने योजना ल्यायौँ भने श्रमदान गर्ने कि नगर्ने हात उठाउनुहोस् तपाईँ। श्रमदान गर्ने कि नगर्ने? हामी ती सशस्त्र प्रहरी बसेका छन्, ती कैदीहरू बसेका छन्, सारालाई सडक खनाउँछौँ, त्यसपछि थाहा हुन्छ। यो देशमा त्यत्तिकै पाल्दैनौँ हामी। यो मुलुक अब विकास नगरी भएको छैन। मञ्चमा बसेर चर्को भाषण गरेर देश बन्दैन। यहाँको ट्याक्स पोलिसी चेन्ज गर्नुपर्छ। एभ्री पिपुल, प्रत्येक नागरिकले तिरेको करको एक एक हिसाब किताब माग्नु छ। अब होइन भने देशमा बस्न पाइँदैन। यसका लागि हामी लडेका, यसका लागि हामी आफ्नो ज्यानलाई आहुति र बलिदान दिन हिँडेका। आज तपाईँका अगाडि हुँदैन थियो यदि म चितवनमा नबाचे भए, नबाचेको भइदिया भए। भगवान माथि छन्, तपाईँको साथ छ, आज म जिउँदो छु। जबसम्म यो देशलाई रोजगारी सिर्जना गरिँदैन, जबसम्म यो देशमा स्वास्थ्य र शिक्षा फ्री गरिँदैन, तबसम्म म लड्नेछु, तबसम्म तपाईँ लड्नुपर्छ। यहाँ भन्छन् धेरैले पैसा कहाँबाट आउँछ ज्ञानेन्द्र, अरे बडा हावा कुरा गर्छ यार भन्छ, पैसा कहाँबाट आउँछ भन्छ। देखाइदिउँ, 6 खर्ब 63 अर्ब 66 करोड मात्र बिएरुजो छ। मलेपाको कार्यालय ऊ त्यहाँनिर छ, गएर फल्टाउनुहोस् त फाइल। ती बेरुजो गर्ने दलालहरूका छोराछोरी भए पनि कानको बुट्टा समाएर त्यो पैसा तिराउँछौँ हामी, तिनका सम्पत्ति तिराउँछौँ। 9 खर्ब 57 अर्ब रुपियाँ यी छोटे महाराजा धिराजले यो आर्थिक वर्षमा मात्र खर्च गर्दैछन्। तिनीहरूलाई कानका बुट्टा समाएर 1 खर्बभन्दा बढी खर्च गर्न दिँदैनौँ। 8 खर्ब त्यहाँबाट आउँछ। 8 प्लस 6 कति भयो? 14 खर्ब। एनसेल र यी ठुला ठुला काण्डै काण्डले करिब करिब 3 खर्ब यो देशको पैसा सकेका छन्। त्यो 3 खर्ब घोग्रे ठ्याक लगाएर सिस्नो पानी लगाएर तिराउँछौ। अनि त्यो 3 खर्ब 14 प्लस 3 कति भयो? 17 खर्ब। ठाउँ ठाउँमा कर छलेका छन्, ठाउँ ठाउँमा नेपालका जति पनि ठुला व्यापारी छन् सबैले कर छलेका छन्, एकाध एक दुईजना बाहेक। तिनीहरूका कठाला समाउँछौँ र तिनीहरूबाट 4 खर्ब रुपियाँ यो देशलाई कर आउँछ। 17 प्लस 4 कति हुन्छ? यो देशको आर्थिक बजेट कति? जम्मा 15 खर्ब। अनि विकास खर्च कति? जम्मा 4 खर्ब। 12 खर्ब खाइदिइहाले नि, 21 खर्ब रुपियाँ आउँछ। यदि यति गरेर पनि पैसा पुगेन भने सय सय रुपियाँ नेपालका प्रत्येक नागरिकलाई हामी सेयरका हिसाबले लिन्छौँ र देश हामी तपाईँलाई हस्ताक्षर बुझाउने दिन हामी तपाईँलाई चाँडै नै हामी जानकारी गराउनेछौँ। प्रतिनिधि सभाका सङ्घीय सांसद सभाका सरी सङ्घीय सभाका सभामुखले समय दिनुभएको छैन, किनकि 1 करोड बुझेर पनि जनताको काम गरिन भनेपछि त मेरो नैतिक पतन हुन्छ भन्ने थाहा छ तिनलाई।
त्यही भएर म तपाईँलाई आग्रह गर्छु, सबैले हात उठाउनुहोस्। यो 1 करोड हस्ताक्षर अग्नि प्रसाद सापकोटाज्यूले लिनै पर्छ, लिनै पर्छ, लिनै पर्छ। यो हस्ताक्षर बुझ्नै पर्छ, यो हस्ताक्षर बुझ्नै पर्छ। यदि यो हस्ताक्षर मानेनौ भने हामी तिमीलाई सभामुख मान्दैनौ। त्यही भएर आग्रह गर्न चाहन्छौँ, सबैलाई म आग्रह गर्न चाहन्छु जाँदा जाँदै, जय नेपाल, जय नेपाल, जय नेपाल। सबै स्वाभिमानी दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। लाखौँको उपस्थित छ, करोडौँ हस्ताक्षर छ। यिनीहरूको चुनावको खर्च कति भयो? 12-13 अर्ब। हाम्रो जम्मा 12,000मा 1 करोड आइसक्यो। यो गर्यौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै भन्छु, जय नेपाल, जय नेपाल, हस् धन्यवाद।